दमक वडा नम्बर 3 का किसान तीर्थ भट्टराईले खेतमा खरबुजा खेती गरेको 10 वर्ष नाग्यो। हरेक वर्ष 5 देखि 7 लाख रुपियाँको कारोबार गर्दै आउनुभएका उहाँको खेती यो वर्ष पूर्ण रूपमा नष्ट भएको छ।
अब यही हेर्दा त खोइ के गर्नु र, अब नगर्दा पनि विकल्प छैन फेरि। अब गर्दा पनि यस्तो समस्या वर्षेनी भोग्नु पर्यो भने त गाह्रै हुन्छ।
भट्टराई जस्तै जिल्लामा सयौं किसानको खरबुजा अधिक मात्रामा नष्ट भएको छ। कन्काई नदीको बगरमा सयौं बिघा क्षेत्रफलमा लगाइएको खेती नष्ट हुँदा किसान विस्थापित हुने अवस्थामा पुगेका छन्।
लगानी भन्नाले तपाईँको उठ्न त के उठ्नु, अब यसपालिको यो गर्दाखेरि खोलाले पनि नाश गर्यो होइन, तपाईँको यता असिनाले पनि। अनि अब लगानी भनेपछि तपाईँको म्याक्सिमम् हाम्रो खेती भनेपछि 8-9 बिघा हुन्छ, अनि लगानी भनेपछि तपाईँको 15-20 लाख जति जान्छ।
झापामा वर्षेनी करिब 400 हेक्टर हाराहारीमा खरबुजा खेती गरिने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तर यसरी नै वर्षेनी विपत्तिसँगै क्षति बेहोर्नु पर्दा किसान भने चिन्तित बनेका छन्।
खरबुजा खेती त्यो पनि गयो, खरबुजा खेती पनि छैन धेरै यो साल।
यस वर्ष बेमौसमी हावाहुरीसँगै आएको पानीले झापामा सबभन्दा बढी मकै बालीमा क्षति पुगेको छ। हिउँदे बालीमा समेत भएको क्षतिको कुल 1 अर्ब 72 करोड रुपियाँ बराबर रहेको कृषि ज्ञान केन्द्र झापाको तथ्याङ्क छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।